हे दोहोरीमा देखाउँछु चमत्कार, सर्वप्रथम सबैमा नमस्कार, झ्यालमा पर्दा छ।
कुराकानी सबै आज दोहोरीमा मात्रै हुनेछ हाम्रो।
हजुर।
कमला घिमिरेलाई के भन्न चाहनुहुन्छ?
हे यो वचनलाई मनैमा लिनु, नआत्तिनु, कहिल्यै नमातिनु, चौतारीको बर।
यतिखेर तपाईँको घर परिवारको हालखबर के छ त्यो पनि गीतबाटै तपाईँले भनिदिनु पर्यो।
हे दोहोरी गाउने रहरै रहरमा सबको खबर ठिकै छ घरमा, चौतारीको बर।
प्रदीप भण्डारी जो दैनिक खबरका सञ्चालक हुनुहुन्छ, उहाँले पनि मेरो लागि एउटा दोहोरी उहाँको मुखारबिन्दुबाट गाउन लगाइदिनु पर्यो भनेर यतिखेर उहाँको आग्रहमा एउटा दोहोरी जाओस्, त्यसपछि म मेरो प्रश्न अगाडि बढाउनेछु।
दोहोरी गाउने रहर मेट्दामा कस्तो लाग्यो दाइ मलाई भेट्दामा, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले।
उहाँलाई मैले अहिलेको लागि दाई भने, अनि दाईलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब एउटा टुक्कैबाट जाओस्।
हे मेरो नजर दाइतिरै गाहो के खाएर पेट ठुलो भयो के।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक महानुभावहरू, म अर्जुन विष्ट। दर्शक महानुभावहरू, नेपालमा लोक उन्मुख हुँदै गएका विभिन्न लोक संस्कृति, विभिन्न लोक भाकाहरूलाई पछिल्लो क्रममा युवा पिँढीदेखि लिएर एउटा साना भाइ बहिनीहरूले निकै अगाडि लिइरहेका छन् र पछिल्लो समय निकै लोप भइसकेका गीतहरू पनि अहिले नयाँ युवा पिँढीले यो दोहोरीको कारणले सुन्दै आइराख्नु भएको छ। आज हामी त्यसै एउटा नयाँ प्रतिभाको साथमा छौँ, जसको नाम चाहिँ जीवना हुमागाई बहिनी हो। उहाँ चाहिँ भर्खर 14 वर्षको पुग्नुभयो। उहाँले चाहिँ केही समयदेखि चाहिँ मसँग भनिराख्नु भएको थियो कि म पनि दोहोरी गाउन सक्छु दाइ, मेरो प्रतिभा पनि तपाईँहरूले राखिदिनु पर्यो भनेर भनिराख्नु भएको थियो। त्यसै क्रममा आज उहाँले कस्तो दोहोरी गाउनुहुन्छ, के गाउन सक्नुहुन्छ भनेर आज यो पाशुपत क्षेत्रमा उहाँसँग भेट भएको छ। केही थोरै कुराकानी जोड्नेछौँ, त्यो सँगसँगै उहाँका दोहोरीहरू सुन्नेछौँ र उहाँमा कति ट्यालेन्ट छ, उहाँले के कस्ता दोहोरीहरू गाउन सक्नुहुन्छ त्यो तपाईँ छुट्याउनु होला र उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो म अनुरोध गर्न चाहन्छु र म धेरै ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी हजुरलाई।
धन्यवाद।
सर्वप्रथम हजुरको शुभ नाम नै भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ जीवना हुमागाई हो।
हजुर, हजुरले मलाई भन्नुभएको थियो कि म दोहोरी गाउँछु दाइ, मलाई पनि यो मेरो प्रतिभालाई पनि तपाईँले मिडियामा राखिदिनु पर्यो भनेर आजभन्दा सम्भवतः 1-1.5 महिना पहिले भन्नुभएको थियो।
हजुर।
हजुरले कस्तो कस्तो खालको दोहोरी गाउनुहुन्छ?
मैले चाहिँ सुन्न चाहिँ म लोकगीतहरू पनि सुन्छु, तर विशेष गरी चाहिँ लाइभ दोहोरी नै गाउँछु।
ए, लाइभ दोहोरी गाउनुहुन्छ, सुन्न चाहिँ अरू लोकगीतहरू पनि सुन्ने गर्नुहुन्छ।
हजुर।
अब यसो भनिसकेपछि बहिनीले मलाई निकै फेसबुकमा पनि मेसेन्जरहरूमा निकै दोहोरीहरू पठाउनु भएको थियो। त्यो हेरिसकेपछि सुनिसकेपछि मलाई पनि लाग्यो कि पक्कै बहिनीले केही न केही क्षमता छ, बहिनीले गाउन सक्छिन् भनेर आज मैले भेटेको छु। एउटा यतिखेरको परिवेशमा हामी पाशुपत क्षेत्रको यो प्राङ्गणमा रहेर यो गीत सुटिङ भइरहेको छ, केही न केही अब कुन भाकामा गाउन चाहनुहुन्छ एउटा टुक्का जाओस् न त, बहिनीले के भन्न चाहनुहुन्छ यो परिवेशलाई लिएर?
हस्। झ्यालमा पर्दा छ नहेर्नु त्यसरी, माया सर्दा छ, हे दोहोरीमा देखाउँछु चमत्कार, सर्वप्रथम सबैमा नमस्कार, झ्यालमा पर्दा छ नहेर्नु त्यसरी, माया सर्दा छ, नहेर्नु त्यसरी, माया सर्दा छ। Thank you.
Wow, राम्रो छ, नमस्कार गर्नुभयो। त्यसपछि चाहिँ अब के भन्न चाहनुहुन्छ? आज पहिलोचोटि तपाईँको पहिलो अन्तर्वार्ता छ, दोहोरी मार्फत नै यसै भाकामा एउटा अर्को टुक्का भनिदिनुहोस् अनि म कुराकानी जोड्नेछु।
हे गीत गाउन लाको थियो बेरै, गाउन पाउँदा खुसी छु म धेरै, झ्यालमा पर्दा छ नहेर्नु त्यसरी, माया सर्दा छ, ओइ नहेर्नु त्यसरी, गर्दछ।
वाह, एकदमै तपाईँमा राम्रो प्रतिभा छ भन्ने मलाई थाहा छ, धेरै दर्शकहरूलाई त्यो थाहा नहुन सक्छ। तपाईँमा यो प्रतिभा छ भन्ने चेक गर्नको लागि म छिट्टो छिट्टो भन्नेछु, यसको बारेमा दोहोरीको टुक्का चाहियो भनेर तपाईँले त्यसैको बारेमा भाका फेरि फेरि जुन भाकामा तपाईँलाई सहज लाग्छ त्यो भाकामा गाइदिनु होला। पछिल्लो समय इन्द्रेणी त अब दोहोरीका पारखीहरूले नहेर्ने कुरै भएन, तपाईँले पनि हेरिराख्नु भएको होला, हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु म।
हेर्नुहुन्छ होइन?
हजुर।
पछिल्लो समय अब निकै भाइरल अब हाम्रो कमला घिमिरे पछि धेरै आए। अब हाम्रो अहिले के भन्छ मिलन टमाटादेखि लिएर हाम्रो रबिना बस्यालदेखि लिएर हाम्रो एउटा बहिनी के अरे आयुषा गौतम बहिनी, सबैले एकदम आफआफ्नो एउटा स्थान बनाइसकेका छन्, जो तपाईँमा पनि त्यस्तै प्रतिभा छ। अब इन्द्रेणीलाई लिएर तपाईँ केही छ तपाईँमा त्यस्तो चाहना त्यहाँ जाने, अथवा कृष्ण कणेल दाईलाई तपाईँको यो दोहोरी मार्फत केही भन्न चाहनुहुन्छ यतिखेर प्रवेशमा?
हे हे फिक्का फिक अर्कै गीत गाउँछु है।
हुन्छ,
चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हे फिक्का फिक्का चला छ प्रहर, इन्द्रेणीमा जाने छ रहर। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। Thank you.
Nice. अनि कमला घिमिरे पछिल्लो समय जति पनि दोहोरीका पारखीहरू जन्मे, नयाँ प्रतिभाहरू जन्मे, कमला घिमिरे पछि जन्मे। जब कमला घिमिरेको दोहोरी बाहिर निस्क्यो भनौँ न, इन्द्रेणीबाट त्यो पब्लिस भयो, कमला घिमिरेले चाहिँ कतिको फलो गर्नुहुन्छ?
म कमलाको नि सबै भिडियोहरू हेर्छु प्रायः।
हेर्नुहुन्छ।
हजुर।
कमला घिमिरेलाई के भन्न चाहनुहुन्छ दोहोरीबाटै? कुराकानी सबै आज दोहोरीमा मात्रै हुनेछ हाम्रो।
हस्। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर। हे यो वचनलाई मनैमा लिनु, नआत्तिनु कहिल्यै नमातिनु। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
तपाईँसँग यसरी कुरा गरिरहँदा तपाईँका प्रतिभाहरू हामीले राखिरहेका छौँ। म फरक फरक विषयमा जता मेरो प्रश्न जान्छ, जता मलाई सोध्न लाग्छ त्यसको एन्सर चाहिँ तपाईँको गीतबाटै माग्ने कोसिस गरिरहेको छु। यतिखेर तपाईँको घर परिवारको हालखबर के छ त्यो पनि गीतबाटै तपाईँले भनिदिनु पर्यो।
हे दोहोरी गाउने रहरै रहरमा सबको खबर ठिकै छ घरमा। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
आहा, यसलाई भन्छ वास्तविक ट्यालेन्ट। जेमा म सोधिरहेको छु त्यसैमा उहाँले टुक्का बनाएर एकदमै त्यो कुनै समय नलिकन, कुनै विलम्ब नगरिकन तुरुन्तै उहाँले जवाब दिइहाल्नुहुन्छ। मम्मी छेउमा बसिराख्नु भएको छ, मम्मी तपाईँको साथमा आउनु भएको छ, मम्मीलाई के भन्न चाहनुहुन्छ गीतबाटै भनिदिनुहोस्।
हे धेरै कुरा सिकाउँछिन् मैलाई आमा मेरी, भगवान हुन् सधैँलाई। चौतारीको बर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
आहा, कस्तो राम्रो। तपाईँले अब म अझै तपाईँप्रति प्रभावित भएँ, जुन तपाईँले मेसेन्जरमा पठाउनु भएको थियो, तपाईँको दोहोरी मैले सुनेको थिएँ, लाइभ सुन्दाखेरि अझै त्योभन्दा बढी क्षमता रहेछ भन्ने मैले बुझिरहेको छु। यद्यपि यो क्षमता मैले जुन एक्सपेक्टेसन गरेको छु तपाईँप्रति त्यो बढ्दै जाओस्, अझै पनि तपाईँले प्रगति गर्दै जानुहोला, त्यो मेरो शुभकामना। एकछिन म हाम्रो एकजना हाम्रो प्रिय मित्र, मेरो सहकर्मी साथी पनि हुनुहुन्छ, मेरो एकदमै मिलनसार प्रदीप भण्डारी, जो दैनिक खबरका सञ्चालक हुनुहुन्छ, उहाँले पनि मेरो लागि एउटा दोहोरी उहाँको मुखारबिन्दुबाट गाउन लगाइदिनु पर्यो भनेर यतिखेर उहाँको आग्रहमा एउटा दोहोरी जाओस्, त्यसपछि म मेरो प्रश्न अगाडि बढाउनेछु।
दोहोरी गाउने रहर मेट्दामा कस्तो लाग्यो दाइ मलाई भेट्दामा, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
आहा, एकदमै राम्रो। जस्तै अब पछिल्लो समय निकै दोहोरी गाउने केटा पनि आइरहेका छन्, केटी पनि आइरहेका छन्, बाल कलाकारहरू निकै बनेका छन्। यसै क्रममा तपाईँले चाहिँ म योसँग दोहोरी गाउँछु, योसँग चाहिँ मेरो गाउन मन छ, इच्छा छ भनेर कोसँग चाहिँ तपाईँलाई इच्छा लागेको छ गाउनको लागि चाहिँ दोहोरी स्पेसली?
बाल कलाकारमा मलाई प्रसन्न दाइसित।
बाल कलाकार प्रसन्न दाईसँग।
हजुर हेरेको छु।
तपाईँले हेर्नु भएको छ उहाँको दोहोरी? ए, प्रसन्न पाठक, उहाँलाई केही भन्न चाहनुहुन्छ दोहोरीबाटै?
हजुर। हे कसो गरम के भनम भा छ, दाइसित गीत गाउनलाई मन लाग्छ, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
एकदमै राम्रो। अब म चाहिँ के सोधौँ, के को बारेमा दोहोरी गाउनु? उहाँ एकजना सर हुनुहुन्छ, खिचिराख्नु भएको छ, हाम्रो प्रिय मित्र हुनुहुन्छ, मेरो प्रकाश घिमिरे सर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो नाकमा औँला लगाउँदै एउटा हातले क्यामेरा थमाउँदै मेरो लागि पनि एउटा दोहोरी गाउन लगाइदिनु पर्यो बहिनीको मुखारबिन्दुबाट भनिराख्नु भएको छ, एकजना उहाँ सरको लागि पनि।
कहाँ गए ए भागेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी, दोहोरी म गाउँछु दाइ भनी, दाइप्रति त आभारी म पनि, कहाँ गए भागेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, कहाँ गए भागेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
एकदमै राम्रो। तपाईँमा एउटा क्षमता छ, त्यो प्रष्टै झल्किन्छ। तपाईँले जसको बारेमा पनि दोहोरी गाउन लगायो, तपाईँ त्यहाँ दोहोरी भन्दाखेरि निकै समय लाग्छ। उहाँ अर्को एकजना सरले पनि हाम्रो भनिराख्नु भएको छ कि मेरो बारेमा पनि गाउन लगाइदिनु पर्यो भनेर। पक्कै तपाईँको बारेमा पनि म गाउन लगाउने छु, त्योभन्दा पहिले म अलिकति बोल्न चाहेँ। तपाईँले जुन टुक्का फुराउनुहुन्छ त्यो फुराउनको लागि पनि तपाईँको विपक्षी साथीले भनिरहेको बेला तपाईँसँग समय हुन्छ। यद्यपि यहाँ तपाईँको प्रतिद्वन्द्वी कोही नभएको कारण तपाईँसँग त्यो समय पनि छैन। मैले भन्ने बित्तिकै तपाईँले त्यो भनिराख्नु भएको छ। तपाईँमा साँच्चीकै एउटा प्रतिभा छ र पो त तपाईँ यसरी दोहोरी गाउन सक्नुहुन्छ। मलाई निकै खुसी लाग्यो। अझै तपाईँसँग दुई चारवटा म मान्छेको बारेमा गाउन लगाउने छु। आज हाम्रो सबैजनाको बारेमा भनिराख्नु भएको छ। अब उहाँ दाईको अब साथीहरूले आग्रह गरे, मैले नकार्न सकिनँ। अब मेरो सम्माननीय मभन्दा जेठो हुनुहुन्छ, उहाँलाई मैले अहिलेको लागि दाई भने, अनि दाईलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब एउटा टुक्कैबाट जाओस्।
हजुर। हे मेरो नजर दाइतिरै गाहो के खाएर पेट ठुलो भा के, दाइ मेरो नजर दाइतिरै गाहो के खाएर पेट ठुलो भा के, कहाँ गए भागेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, कहाँ गए भागेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
धेरैजनाहरूले को रहेछन् भनेर बुझ्न खोज्नु भएको होला, यो उहाँको दोहोरीबाट पनि प्रष्टै हुन्छ। मैले दाई भनेका व्यक्तिको पेट अलिकति ठुलो छ भनेर उहाँले गीतबाटै भनिसक्नु भएको छ। यद्यपि यो रमाइलोको रूपमा लिनुहोला, मैले रमाइलो प्रसङ्ग जोडेको हुँ बहिनीको दोहोरी अनुसार। र म बहिनीसँग कुराकानी गर्न अलिकति अगाडि बढ्न चाहन्छु। जस्तै पछिल्लो समय कल्पना दाहालदेखि लिएर हाम्रो इन्द्रेणीमा रमेश प्रसाईहरूको दोहोरी पनि निकै चर्चित रह्यो, निकै ट्रेन्डिङमा पनि रह्यो। उहाँहरूको दोहोरी कतिको हेर्नु भएको छ?
मैले हेरेको छु।
हेर्नु भएको छ।
हजुर।
कस्तो लाग्छ कल्पना दाहाल अनि हाम्रो रमेश प्रसाईको दोहोरी?
उहाँहरूको दोहोरी मलाई साह्रै नै मनपर्छ। अहिले दोहोरीमा त्यति धेरै राम्रो क्षमता हुनु भनेको उहाँहरूको एउटा कला छ, त्यो चाहिँ धेरै राम्रो मनपर्छ।
तपाईँलाई चाहिँ सबैभन्दा दोहोरी गाउँदा चाहिँ सहज लाग्ने भाका चाहिँ कुन हो दोहोरीमा?
मलाई चरी गुडैमा।
चरीगुडैमा। रमेश सरहरू अनि हाम्रो कल्पना दाहाल हुनुहुन्छ जो एकदमै चर्चित, पछिल्लो समय उहाँको प्रेम सम्बन्धलाई लिएर पनि बाहिर कुराकानीहरू भइरहेका हुन्छन् इन्द्रेणीमा त्यो दोहोरी आइसकेपछि। अनि उहाँहरूलाई चाहिँ त्यो चरी गुडैमा भाकामा चाहिँ केही भन्न चाहनुहुन्छ दोहोरीकै टुक्काबाट?
चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा, हे दिदी तपाईँ दाइकै भर पर्नु है, अझ धेरै प्रगति गर्नु है चरी गुडाइमा। चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा, दाइकै भर पर्नु है, अझ धेरै प्रगति गर्नु है चरी गुडाइमा। चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा, चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा।
हजुरले दोहोरी मात्रै गाउनुहुन्छ कि अरू गीतहरू पनि यतिकै पनि गाउनुहुन्छ, अथवा हजुरको चासो चाहिँ के हो, मनमा इच्छा भएको चाहिँ म यो गर्छु भन्ने चाहिँ?
मेरो चाहिँ लाइभ दोहोरी नै हो।
लाइभ दोहोरी नै हो। कहिलेदेखि गाउन थाल्नुभएको?
मैले गाउन थालेको त धेरै नै भइसक्यो, 1-2 वर्षै भइसक्यो, तर यसरी मिडियामा गएको चाहिँ पहिलोचोटि हो।
2 वर्ष भयो। यो पहिलोचोटि हो। योभन्दा पहिले तपाईँले मिडियामा कहीँ कतै गाउनु भएको छैन?
छैन।
जे होस् पहिलोचोटि भए पनि तपाईँ डराउने आत्तिने चाहिँ हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो पहिलोचोटि यसरी अन्तर्वार्ता गर्दाखेरि धेरैजनाहरू डराउँछन्, यो तपाईँमा देखिएन। यो राम्रो एउटा कलाकारको पक्ष हो, डराउनु हुँदैन क्यामेरा फेस गर्नको लागि, त्यो एकदमै राम्रो कुरा हो। अब चाहिँ तपाईँलाई चाहिँ दोहोरीमा म यो ठाउँमा गएर गाउन पाएको भए अथवा मेरो चाहिँ योसँग चाहिँ दोहोरी गाउने मलाई अवसर मिलेको भए भन्ने केही छ मनमा?
मलाई इन्द्रेणीमा गाउन चाहिँ धेरै मन छ, राजु परियार दाईसँग चाहिँ धेरै गाउन मन लाग्छ।
राजु परियार दाइ जो हाम्रो लोकगीत लोकसङ्गीतको क्षेत्रमा एउटा अब्बल व्यक्तित्व हुनुहुन्छ, मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्छौँ र नेपाली गीत सङ्गीत जसले मन पराउँछन्, जसले संरक्षण गर्नुपर्छ भन्छन्, उहाँ सबैले उहाँको तारिफ नगरेको सायदै होला र हामी पनि उहाँलाई सम्मान गर्छौँ। यतिखेरको बसाइमा जो तिम्रो एउटा सपना छ, इन्द्रेणीमा गएर राजु परियारसँग मैले दोहोरी गाउन पाए कस्तो हुन्थ्यो होला भनेर राजु परियार दाईको लागि कुनै भाकामा एउटा नानीको मुखारबिन्दुबाट एउटा टुक्का जाओस् न त, के भन्न चाहन्छन् नानीले यतिखेर दोहोरीमै?
हे कोर्छु अब दोहोरीको घेरो त, दाईप्रति त सम्मान छ मेरो त चरी गुडाइमा। चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा, दोहोरीको घेरो त दाईप्रति त सम्मान छ मेरो त चरी गुडाइमा। चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा, चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा।
ओहो, एकदमै राम्रो। र म अलिकति अब अन्त अन्ततिर छौँ, अन्तिममा धेरै कुराकानी भएन र अलिकति कुराकानी जोड्नेछु, त्यसपछि म आजको यो बसाइलाई बिट मार्नेछु। बहिनी अहिले भर्खर कति 14 वर्षको हुनुभयो होइन?
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, बाबा, म।
ए, 3 जना हुनुहुन्छ।
हजुर।
अनि बहिनीको चाहना चाहिँ के छ, भविष्यमा गएर के बन्ने इच्छा छ?
मलाई लोकदोहोरी कलाकार बन्ने मन छ।
कलाकार बन्ने मन छ।
हजुर।
अहिले कति क्लासमा पढ्नुहुन्छ?
अहिले म 9मा।
9मा पढ्नुहुन्छ। यतै कता कुन स्कुल पढ्नुहुन्छ?
म पशुपति मित्र माध्यमिक विद्यालय चाबेलमा पढ्छु।
ए, चाबेलमा पढ्नुहुन्छ।
हजुर।
अनि योभन्दा पहिले आज यो मिडियामा गाउनुभन्दा पहिले कुनै स्कुलका स्टेज प्रोग्राम अथवा सोहरूमा कतै गाउनु भएको छ कि यो तपाईँको पहिलोचोटि हो यसरी गाएको?
मैले काहीँ पनि गाएको छैन, स्कुलतिर नि म गाउँदिनँ, प्रायः स्कुलमा पढेरै बस्छु अनि म गाउँदिनँ।
हजुर,
आज फर्स्ट टाइमै हो मैले गाएको।
फर्स्ट टाइम हो।
हजुर,
कहिलेदेखि चाहिँ लाग्यो म दोहोरी यसरी गाउन सक्छु, म यसरी टुक्का फुराउन सक्छु अथवा मलाई यो गाउने मेरो इच्छा छ भन्ने चाहिँ तपाईँले कहिलेदेखि चाहिँ यो मनमा लिएर यसरी गाइराख्नु भएको छ?
मैले यसरी लाइभ दोहोरी शब्दहरू को गाएको चाहिँ मैले 1 वर्ष जति भयो, घरमै बसेर गाउँछु।
एक वर्ष प्र्याक्टिस गरेको चाहिँ एक वर्ष जति भयो।
हजुर,
मैले एउटा अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ, यो हामी जस्ता त्यो दोहोरी जान्दै नजान्ने मान्छेहरूको लागि यो दोहोरी चाहिँ खासै कसरी यो मिलाउनुहुन्छ ठ्याक्कै तपाईँले, यसको के छ, के सूत्र हुन्छ कि अथवा के हो यो? जतिखेर अहिले मैले प्रश्न सोद्धा तपाईँले ठ्याक्क जसको बारेमा भने पनि अन the spot त्यो भनिहाल्ने, यो कसरी फुराउनुहुन्छ अलिकति बताइदिनु पर्यो।
यो चाहिँ हामीले बोले कुरा गरेको जस्तै हो, जुन कुरा सोध्नुहुन्छ त्यसको एन्सर शब्द शब्दहरू मिलाएर चाहिँ भन्ने हो। तर त्यो पनि मलाई पनि कसरी आयो मलाई पनि थाहा छैन। मैले इन्द्रेणीहरू प्रोग्रामहरू हेर्छु धेरै जसो, अनि त्यही हेर्दा हेर्दा नि आयो होला जस्तो लाग्छ।
हजुर हजुर। ए भनेपछि यो हामीले जसरी कुरा गरिरहँदा त्यसको लागि हामीले सोच्नु पर्दैन, अब म यो भनौँला त्यो भनौँला, त्यो सुनिसकेपछि त्यसको रिप्लाई हामी अटोमेटिक आउँछ।
हजुर
दोहोरी भनेको पनि त्यस्तै हो भन्न खोज्नुभएको।
हजुर, आफूलाई धेरै मनमा इच्छा हुनु पर्यो, इच्छा भएपछि चाहिँ जे काम पनि गर्न सकिन्छ।
ल, पक्कै पनि नानीको यो सपनाको लागि हामी जे गर्नुपर्छ हाम्रो तर्फबाट हामीले के सक्छौँ, हामी एकदमै नानीलाई यो हामी मिडिया मार्फत नै भन्न चाहन्छौँ, नानी अगाडि बढाउनुको लागि हामी हर प्रयास गर्नेछौँ, त्यसमा कुनै दुविधा नमान्नुहोला। बहिनीलाई आज यो पहिलोचोटि मिडियामा ल्याएका छौँ, यसपछि चाहिँ बहिनी अगाडि बहिनीका दोहोरीहरू हामी तपाईँमाझ ल्याउँदै गर्नेछौँ। त्यो सँगसँगै बहिनी जो पहिलोचोटि हेर्नु भएको छ स्क्रिनमा, बहिनीका यी शब्दहरू सुन्नुभयो, बहिनीका टुक्काहरू सुन्नुभयो, यो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ र बहिनीलाई तपाईँको सल्लाह सुझाव प्रतिक्रिया के छ त्यो तल कमेन्ट बक्समा लेखिदिनु होला, त्यो म अनुरोध गर्न चाहन्छु। र बहिनी यतिखेर देश तथा विदेशबाट धेरै दर्शकहरूले बहिनीलाई हेरिराख्नु भएको छ, बहिनी चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, म गीतबाटै भन्छु है।
हस्
पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी। हे दर्शकहरू मेरै भर पर्नु है, मेरै भर पर्नु है, लाइक कमेन्ट सेयर नि गर्नु है। पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी। Thank you.
हस्, thank you.